क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी यहाँहरूको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ कि घरमा यी वस्तु राख्नुहोस्, धनको अभाव हुँदैन, हुनेछ कमाल। वास्तवमा हामीले घरमा के के वस्तुहरू राख्दा धनको सह हुन्छ, तपाई हाम्रो घरमा लक्ष्मीको कृपा रहनेछ, सकारात्मक ऊर्जा प्राप्त रहनेछ। त्यसकारण धन बचत गर्नको लागि महत्त्वपूर्ण आज मैले तपाईको माझमा 10वटा चिजहरू, घरमा राख्नुपर्ने चिजहरूको बारेमा, वस्तुहरूको बारेमा जानकारी दिने तयारीमा रहेको छु। तपाई हामी पैसा धेरैले कमाउनुहुन्छ, तपाई कमाउनुहुन्छ, म कमाउँछु, अर्कोले कमाउँछ, पैसा त धेरैले कमाउँछु तर बचत गर्न सक्दैनौँ। बचत गर्न नसक्नुको कारण के हो भने हाम्रो घरमा वास्तु मिलेको छैन, हाम्रो घरमा चाहिँ केही वस्तुहरू हामीले राख्न जानिरहेका छैनौँ। त्यसकारण हाम्रो घरमा अनावश्यक खर्चहरू आउँछ, धनको सहारा आउँदैन। त्यसकारण हामी कहिले बिरामी रहन्छौँ, कहिले चाहिँ केही घरमा समस्या आइरहन्छ, धन खर्च भइरहन्छ। त्यसकारण आज यो धेरै महत्त्वपूर्ण भिडियो तपाईको लागि रहनेछ। अन्त्यसम्म यहाँले नआत्तिकन यो भिडियो 10 मिनटसम्म हेर्ने प्रयास गर्नुहोला। धनको वर्षा गराउनको लागि, धनको अभाव नहुनको लागि घरमा के के वस्तु राख्ने त? पहिलो कुरा रहेको छ, तपाईको घरको मूल ढोकामा दायाँ बायाँ दुईवटा कलशहरू सधैँ राख्नुहोस्। तपाईको घरको मूल ढोका छ, त्यो मूल ढोकामा तपाईले दायाँ र बायाँ दुईवटा कलशहरूमा सधैँ जल भरेर राख्नुहोस्। जल भर्नुहोस् र ती कलशमा फुलको गुच्चाहरू राखिदिनुहोस्। सकारात्मक ऊर्जा प्राप्त रहन्छ। प्रत्येक दिन यहाँले जल परिवर्तन गर्नुहोला। घरको मूल ढोकाको दायाँ बायाँ दुईवटा कलशहरू सधैँ राख्नुहोस्। साना कलश भए नि हुन्छ। महत्त्वपूर्ण कुरा, यो कलश राख्न बित्तिकै के हुन्छ, यसले सकारात्मक परिवर्तन तपाईको घरमा प्राप्त गर्छ। तपाईलाई म एउटा जानकारी दिउँ, जस्तै विवाहमा पनि कलश अगाडि राखेर शुभ साइत गरिन्छ, घर सर्ने बेला पनि कलश लिएर अगाडि सरिन्छ, पूजा आजामा कलशको त्यत्तिकै महत्त्व छ। त्यसकारण यो कलश भन्ने चिजहरू सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि, धन वर्षा बनाउनको लागि महत्त्वपूर्ण रहन्छ। त्यसकारण तपाईको घरको मूल ढोकाको दायाँ बायाँ दुईवटा कलशहरू डेली राख्नुहोस्, दैनिक पानी परिवर्तन गर्नुहोस्, फुलहरू राखिदिनुहोस्। महत्त्वपूर्ण कुरा है। त्यसैगरी दोस्रो कुरा हामी तपाईको माझमा बताउँछौँ, तपाईको घरमा धनको सह बनाउने, धनको वर्षा बनाउनको लागि अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भन्दा 7वटा घोडाको तस्बिर भएको फोटो चाहिँ अवश्य राख्नुहोस्। तपाईले आफ्नो घरमा 7वटा घोडाको चित्रहरू भएको तस्बिर चाहिँ अवश्य राख्नुहोस्। यसले तपाईको घरमा भएको नकारात्मक वास्तु दोष निवारण गर्छ। वास्तु दोष निवारण गर्छ। 7वटा घोडाको तस्बिर घरमा राख्नु शुभ कारक मानिन्छ। यसलाई पूर्वतिर राख्न सक्नुहुन्छ। अवश्य यो राखेर हेर्नुहोस्, तपाईको घरमा सकारात्मक किसिमको भाइब्रेसन हुन्छ। तपाईको घरमा आउने पाहुना पाछीको नजर त्यसैमा जान्छ। तपाईको घरमा आउने व्यक्तिको नकारात्मक सोचहरू छ, नराम्रो किसिमको चाहिँ विचार गरेर आएको छ भने त्यो घोडाको तस्बिरतिर हेऱ्यो भने उसको नकारात्मक सोचहरू विलीन भएर जान्छ। त्यसकारण 7वटा घोडाको तस्बिर भएको फोटो अवश्य तपाईले घरमा राख्नुहोस्। तपाईको घरमा लक्ष्मीको कृपा रहन्छ, लक्ष्मीको वास रहन्छ। महत्त्वपूर्ण कुरा तपाईको लागि है त। त्यसैगरी हामी घरमा यी वस्तु राख्दा कमाल, के के वस्तुहरू राख्दा कमाल हुन्छ त भन्ने कुरा जानकारी दिइरहेका छौँ। लक्ष्मीको फोटो वा मूर्ति अवश्य राख्नुहोस्। हामीले धन बचत गर्नको लागि लक्ष्मीको कृपा त अवश्य प्राप्त गर्नु पर्यो। त्यसकारण लक्ष्मीको फोटो वा मूर्ति घरमा अवश्य राख्ने हो। यदि तपाई हाम्रो घरमा धनको सह बनाउने हो, धन पैसा बचत गराउने हो, पैसाको कहिल्यै पनि अभाव बनाउने होइन भने भगवान लक्ष्मीलाई हामीले राख्नुपर्छ। लक्ष्मीलाई ईशान्य कोणमा राख्नुहोला, उत्तर पूर्वको कोण ईशान्य कोणमा पूजा कक्षमा राख्नुहोला। लक्ष्मीको फोटो या मूर्ति राख्न सक्नुहुन्छ। त्यसैगरी तपाई हाम्रो घरमा धनको सह बनाउनको लागि कुबेर यन्त्र राख्न सक्छौँ। कुबेरको यन्त्र तपाईले पूजा कक्षमा ईशान्य कोणमा राख्न सक्नुहुन्छ। कुबेरको यन्त्र तपाईको घरमा राख्नु सकारात्मक मानिन्छ, यसले धनको वर्षा बनाउँछ। महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैगरी तपाईको घरमा धनको सह बनाउनको लागि तपाईले ढोकामा, बैठक कक्षमा, घरको मूल ढोकाको अगाडितिर स्वस्तिक चिन्हहरू बनाउन सक्नुहुन्छ। आज तपाईको काठको ढोकाहरू छ भने त्यो काठको ढोकामा स्वस्तिक कुद्न लगाउनुहोस्, स्वस्तिकको चित्र नै बनाउन लगाउनुहोस् कुदेर। महत्त्वपूर्ण, स्वस्तिक जहिले पनि शुभ रहन्छ। त्यसकारण तपाईको घरमा सुख शान्ति समृद्धिको लागि चाहिँ स्वस्तिक चिन्हहरू तपाईले चाहिँ राख्नुहोस्। अवश्य तपाईको घरमा धनको वर्षा रहन्छ। यसले सकारात्मक ऊर्जाको भाइब्रेसनको पैदा गर्छ।
बैठक कक्षहरूमा पनि बनाउन सक्नुहुन्छ। पूजा कक्षमा ईशान्य कोणमा पनि स्वस्तिक चिन्हहरू बनाएर राख्न सक्नुहुन्छ। त्यसैगरी रह्यो तपाईको घरमा धनको वर्षा बनाउनको लागि तपाईले वास्तु बिग्रिएको छ, वास्तुलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने वास्तु यन्त्र राख्न सक्नुहुन्छ। वास्तु भगवानको फोटो राख्न सक्नुहुन्छ। वास्तु यन्त्र पूजा पसलहरूमा पाउनुहुन्छ, त्यसकारण तपाईले पूजा पसलबाट ल्याएर वास्तु यन्त्रहरू राख्न सक्नुहुन्छ। भगवानको तपाईले तस्बिरहरू राख्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाई घरमा सुख शान्ति र समृद्धिको वर्षा रहन्छ, सकारात्मक सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको घरमा धनको वर्षा गराउन चाहनुहुन्छ, तपाईको घरमा धनको सह बनाउन चाहनुहुन्छ भने अर्को महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा बताउँछौँ कि तपाईको घरमा धनको वर्षा बनाउनको लागि, धनको सह बनाउनको लागि नुन तपाईले राख्न सक्नुहुन्छ। नुन प्रत्येक कोठामा एउटा रातो रुमालमा बाँधेर कसैले नदेख्ने ठाउँमा राख्नुहोला। त्यो नुनलाई बेला मौकामा यहाँले चाहिँ परिवर्तन गरिराख्नुहोला। नुनलाई बेला मौकामा परिवर्तन गर्नुहोला। यसले तपाईको घरमा भएको नकारात्मक प्रभावहरूले त्यो नुनले सोस्ने काम गर्छ। त्यसपछि तपाईको घरमा सुख शान्ति समृद्धि सकारात्मक ऊर्जाको प्राप्त रहन्छ। त्यसकारण तपाईको घरको हरेक कोठाहरूमा चाहिँ नुन राख्न सक्नुहुन्छ। घरको मूल ढोकामा पनि कसैले नदेख्ने गरी नुन राख्न सक्नुहुन्छ। रातो तपाईले कपडामा बेरेर नुनहरू राख्नुहोस्। यसले सकारात्मक ऊर्जा प्राप्त गर्ने हुन्छ। तपाईको घरमा भएको नकारात्मक किसिमको विकिरणहरू नुनले खिच्छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जानकारी दिइरहेका छौँ। त्यसैगरी तपाईको घरमा अर्को राख्नुपर्ने धनको अभाव नहुनको लागि, लक्ष्मीको कृपा हुनको लागि कछुवा राख्नुहोला। कछुवालाई तपाईले ईशान्य कोणमा पूजा कक्षमा राख्न सक्नुहुन्छ है। पूजा कक्ष छैन भने पनि यहाँले आफ्नो कुनै पनि एउटा चाहिँ राम्रो कोठाहरूमा चाहिँ राख्न सक्नुहुन्छ, शुद्ध कोठाहरूमा सजाउन सक्नुहुन्छ। कछुवाको धेरै महत्त्व छ। तपाईले कछुवा चाहिँ सकभर आज यो घर बनाउने बेला घरको जगहरूमा कछुवा राख्नुभयो भने घरको आयु दीर्घायु, घरको चाहिँ नकारात्मक वास्तु दोषहरू त्यो समस्या हल भएर जान्छ। त्यसकारण तपाईले कछुवा अनिवार्य राख्नुहोला। कछुवाको मुख आफ्नो घरभित्र पर्ने गरी राख्नुहोला। कछुवाको मुख बाहिरतिर पर्ने भयो भने धनको सह होइन, धन फेरि व्यय हुन्छ। कछुवाको मुख आफ्नो घरभित्रै पर्ने गरी आफ्नो घरभित्र मुख फर्काएर राख्ने हो। महत्त्वपूर्ण कुरा यो तपाईले सम्झिनु पर्ने हुन्छ। धेरै राम्रो कुराहरू मैले तपाईको माझमा दिइरहेको छु। तपाईको घरमा धनको सह बनाउन चाहनुहुन्छ, धनको वर्षा बनाउन चाहनुहुन्छ भने तुलसीको मठ अनिवार्य राख्नुहोस्। तपाईको घरमा तुलसीको मठ अनिवार्य राख्नुपर्ने हुन्छ। तुलसी भनेको आफैमा पवित्र चिज छ। तुलसीको पातले धेरै अक्सिजनहरू दिन्छ। तपाईको घरमा तुलसी रोप्नुभयो भने नराम्रो वातावरण हुँदैन, अक्सिजन धेरै दिने भयो, वातावरण शुद्ध रहने भयो। वातावरण शुद्ध रहेपछि हामी उसै स्वस्थ छौँ, बिरामी हुन्न, बिरामी नभए पैसा खर्च हुन्न, धनको सह रहन्छ। यो सकारात्मक कुरा। अनि तुलसी रोपेको ठाउँमा नकारात्मक किसिमको कीटाणु विषाणुहरू आउँदैनन्। यो महत्त्वपूर्ण भगवान विष्णुको रूपमा मानिन्छ। तुलसी घरमा तपाईको एकदम सधैँ भइरहनु, साक्षात् भगवान भइरहनु हो। जुन घरमा तुलसी छैन त्यो घरमा त्यति भगवानको कृपा रहँदैन। त्यसकारण हरेकको घरमा तुलसीको मठ बनाउनुहोस्। उत्तर पूर्व ईशान्य कोणमा तुलसीको मठहरू राख्नुहोला। एकदम महत्त्वपूर्ण कुरा तपाईको माझमा रहिरहेको छ है। शुक्र आज हामी तपाईको माझमा बताइरहेका छौँ। अब धनको वर्षा बनाउनको लागि एउटा सूर्यको प्रतिमा तपाईले राख्न सक्नुहुन्छ। अहिले पूजा पसलहरूमा पनि पाउँछ, बजारहरूमा पाउँछ। एउटा सूर्यको प्रतिमा, यो तामाको राम्रो हुन्छ। तपाईले चाहिँ त्यो फलामको भन्दा तामाको ल्याउनु होला, खिया लाग्दैन। तामाको सूर्यको प्रतिमा मूल ढोकामा टकाउन सक्नुहुन्छ र सूर्यको प्रतिमा सँगसँगै त्यसमा तपाईले खुर्सानी अनि त्यसैगरी कागती उइनेर पनि टकाइदिन सक्नुहुन्छ। यसले तपाईको घरमा नकारात्मक किसिमको सोच भएका मान्छेहरूको भाइब्रेसनलाई नष्ट गरिदिन्छ। तपाईको घरमा जहिले नि सकारात्मक किसिमको ऊर्जा प्राप्त गरिदिन्छ। त्यसकारण तपाईले चाहिँ कागती अनि त्यसपछि खुर्सानी अनि सूर्यको प्रतिमा सँगै बनाएर तपाईले टाङ्न नि सक्नुहुन्छ। र त्यो खुर्सानी अनि त्यसपछि कागती ड्यामेज अवस्थामा भयो भनेपछि बेला मौकामा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो गर्नुहोला, सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो। र तपाईको घरमा स्थानीय कोणमा एउटा मयुरको प्वाख राख्नुहोला र तपाईहरूको सुत्ने कोठामा मयुरको फोटो राख्नुहोस्। आज जोडी मयुरको फोटो राख्नुहोला, दाम्पत्य जीवनमा राम्रो हुन्छ। दाम्पत्य जीवनमा कलह भइरहन्छ, दुईजनाको खटपटी भइरहन्छ। मयुरको प्वाख सुत्ने कोठामा राख्नुहोस् अनि त्यसै गरी मयुरको फोटो भित्तामा टाङ्नुहोस्। जोडी मयुर महत्त्वपूर्ण कुरा रहेको छ। मयुरको प्वाखलाई तपाईँले घरको मूल ढोकामा तपाईँले कसैले नदेख्ने गरी भित्र राख्न सक्नुहुन्छ। योले चाहिँ तपाईँको घरमा सकारात्मक किसिमको भाइब्रेसन पैदा गर्छ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी हामी नयाँ जानकारी दिइरहेका हुन्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा यहाँले क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही मनमा जिज्ञासा छ, सोध्न मन लागेको छ, संसारको कुनै पनि ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर र खुसीमय बितोस्। सधैँ यहाँको घरमा लक्ष्मीको कृपा भइरहोस्। नमस्ते, जय होस्।